Tashi Delek, छ्यादलो, कुजो झाङबो अनि नमस्कार गर्दै आज म तपाईँलाई एकदम नयाँ पृथक मेरो ट्राभल भिडियो लिएर आएको छु र म कहाँ छु तपाईँले बुझिसक्नुभयो है। र दर्शकवृन्द, अहिले घडी चाहिँ म ठिकै पशुपति फाटकमा आइपुगेको छु, पशुपति नगरको फाटकमा। यहाँ देख्नुहुँदैछ तपाईँले नेपाल भारतको गेट, स्वागतको गेट। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि तपाईँको ताप्लेजुङ भएर हलुङसम्म जाने हो, ओलाङचुङ गोला। र मेरो मिसेसको पैतृक गाउँ ताप्लेजुङ जिल्लामा पर्छ ओलाङचुङ गोला। र सँगैमा ताप्लेजुङमा चाहिँ मेरो बहिनी छिङलमुको छोराको मिसेस विवाह त्यहाँको गरेको ताप्लेजुङको। र त्यहाँनिर चाहिँ एउटा सानो टिकाटालो जस्तो छ भोलि। र यो सबै दृश्यहरू तपाईँलाई एक एकवटा गर्दै देखाउँदै लानेछु। ल्यान्ड रोभर थियो।
ल्यान्ड रोभर थियो।
ट्रक पनि चलाउँथ्यो। अब अहिले चाहिँ म तिनकुटे गुम्बा आइपुगेँ। ल त हामी पशुपतिबाट चाहिँ मारुति रिजर्भ गरेर फिक्कलमा चाहिँ हाम्रो गाडी उभिरहेको छ, पर्खिरहेको छ, त्यहाँबाट जाने हो। यहाँ गाडीमा हामी खाताखात भएर यहाँ हाम्रो
आठजना, आठजना छ।
छिङलमु उसको चाहिँ छोराको मिसेसको लोङजाङ छ, त्यहाँ चाहिँ हामी गएको आज। यहाँ पाला यहीँ हुनुहुन्छ।
पालाको हालत पातला छ।
पालालाई झोला चेप्टाइरहेको छ।
यहाँ अगाडि अझ दुईजना चाहिँ खाताखात भएर बसिरहेको छ।
नौजना है।
र यो कसो बाटोको झल्कीहरू तपाईँहरूलाई देखाइ नै रहेको हुन्छु। र यो सिरिज चाहिँ एकदमै लामो हुन्छ, एपिसोडसँग चाहिँ म अपलोड गर्नेछु भन्दै अन्तसम्म हेरिदिने विनम्र आग्रह गर्दछु। ल, हामी चाहिँ अब फिक्कल बजार आइपुग्यो। अब हाम्रो यो गाडी हो, लागेर चाहिँ यहाँ गोरु बसिरहेछ। छिलमु र गुरुको छोराको लोङजेङमा गएको हामी, सम्झी सम्झनी भेटघाट। यहाँ घ्याचो पनि छ। हस्। ल। यहाँ दुईजनाले चाहिँ सामान एकदम मिलाएर हाल्दैछ।
हाम्रो होइन, पछाडि होइन, खाली होइन।
ल त अब भने चाहिँ हामी हिँड्यो है फिक्कलबाट 7 घन्टाको लामो यात्रामा हिँड्यौँ।
लक छ होला। लक गरे जस्तो लाग्छ।
7 घन्टाको लामो यात्रामा हामी हिँड्यौँ।
डाउन छ हो।
लक गरौँ है, हाम्रो फेरि बहिनीहरू लड्यो भने फेरि झऱ्यो भने फेरि कहाँबाट ल्याउनु?
गाह्रो हुन्छ।
7 घन्टाको लामो यात्रामा हिँड्यो है।
हामी ताप्लेजुङ नाति नातिनीको टेम्टे गर्नु।
टेम्लेमा गएको कलमा एकछिन यहाँ बाहिर जाने क्रममा यहाँ मैले हेरिरहेछु। अब भने यहाँबाट हामी चाहिँ प्रथममा तिनगरे भन्ने गाउँ आउँदो रहेछ। त्यो यहाँबाट मोटामोटी 5 किलोमिटर छ। हामी एक्ज्याक्टली 8:45मा हिँड्यौँ र ताप्लेजुङ चाहिँ सायद 4 बजीतिर पुगिन्छ होला। यहाँ फिक्कलको एउटा राम्रो लेखेको रहेछ, फिक्कल भनेर। र गाडी यही हो हाम्रो है। यिनीहरू बाहिर गएको छ। ताप्लेजुङ डाइरेक्ट।
ए, हामी गएको ताप्लेजुङ।
हामी यहाँ चाहिँ जाँदैछ अब फिक्कल।
हुन पनि बाटोको हालत दिएको छैन,
हामी तिनगरे गाउँ आइपुग्यो।
गाडी कराएर
मजा गर्छ, बाटो चाहिँ दामी छ है।
तपाईँको एकचोटि बढ्यो एक वर्ष पनि राम्रो चल्दिँदैन।
यो कुन चाहिँ कोशी राजमार्ग के भन्छ यो?
मेची राजमार्ग हो।
मेची राजमार्ग। अहिले हामी मेची राजमार्गमा कुदिरहेछौँ। यो तिनगरे गाउँ हो, मजाको शान्त एकदम डाँडामा छ। र बाटोको
उहाँहरूलाई सबै थाहा रहेछ नि त।
अवस्था एकदमै राम्रो छ, एकदम चिप्लो सलल्ल गुडिरहेछ है। ल अब हामी इलाम जिल्लाको जौबारी गाउँ आइपुग्यो। जौबारी गाउँ है यो चाहिँ, हेर्नुहोस्।
तपाईँ त धेरै अगाडि घुम्नु भएको थियो क्या हौ?
हजुर
धेरै अगाडि घुम्नु भएको थियो क्या हौ?
होइन, आएको नि, आउनु त आएको हो। जौबारी
निकालिहालिन्छ नि।
तल देख्दै गरेको चाहिँ माई खोला हो। र अब इलाम पुग्नु 15 किलोमिटर छ।
दादा ए दादा, अब काम गर्ने भने 5 10।
बेनी, माई बेनीको मेला जहाँ लाग्छ त्यो चाहिँ यताबाट यो बाटो रहेछ जाने, यताबाट जाँदो रहेछ।
माथि देख्छ पर यो बाटो जाने, यता माथि हेर्नु न बेनी माथि पर्छ त्यहाँ।
त्यो चाहिँ विन्टरमा होइन, के सङ्क्रान्तिको टाइममा है,
हजुर, माघे सङ्क्रान्ति, माघेको चाहिँ यहाँ माइबेनी भयो, यता तल झापा सुरुङ्गा।
माघे सङ्क्रान्ति। यो चाहिँ बेनी खोला है,
हजुर, माई खोला हो।
माई खोला। माई खोला आइपुग्न आँट्यो। अब हामी
भोलि
माई खोला आइपुग्न आँट्यो, तर्नै आँट्यो।
भोलि झरिन्छ, फेरि पर्सि उँभो गइन्छ,
र यो माई खोला काटेपछि हामी
अर्को दिन झरिन्छ, त्यस्तो हुन्छ।
इलामतर्फ
कतिवटा छ तिमीहरूको लाइनमा गाडी?
यो लाइनमा 500-600वटा छ, 500-600।
जाइन्छ। इलामको बाटो या भनौँ न इलाम सहरलाई यो माई खोलाले
500-600? होइन होइन, पशुपतिदेखि ताप्लेजुङ जाने
कति छ गाडी?
हटाउँछ। माई
गाडी भनेको मैले।
ए पशुपतिदेखि अरे धेरै छैन, 4-5वटा।
खोला पुल,
4-5वटा डेली छुट्छ?
माई खोला क्रस।
2025 को अक्टोबरको हुरी बतासकै हुनुपर्छ काण्ड, ठुलै पहिरो आएको रहेछ। माथि डाँडा देख्दैको यो चाहिँ इलाम हो।
बजार यही हो है।
यो माथि देख्दैको तपाईँले हेर्नु सक्नुहुन्छ दर्शकवृन्द है। हामी तर इलाम सहर चाहिँ पस्नु पाउँदैनौँ, हामी बाइपास भएर चाहिँ ताप्लेजुङ जाइ हुन्छ। ल है दर्शक, अब हामी इलाम र ताप्लेजुङ छुट्टिने जिरो पोइन्ट आउनै आँट्यो। यहाँ इलाम लेखिरहेछ, इलाम।
यहाँदेखि सिधा बजार, हामी यताबाट
र तपाईँको यताबाट गयो भने चाहिँ तपाईँको इलाम बजार जाइन्छ। यताबाट ताप्लेजुङ, यताबाट चाहिँ इलाम जाइन्छ।
हामी बाइपास।
यो जिरो पोइन्ट काट्यो हामीले। अब हामी इलाम सहरको बाइपास भएर गइरहेछौँ र बाटोको अवस्था भने अझ नै राम्रो रहेछ। योभन्दा म धेरै वर्ष अगाडि भनौँ 20 वर्ष अगाडि एकपल्ट ताप्लेजुङ आएको थिएँ। त्यति बेला यो बाटो यति राम्रो थिएन। हामीले फिदिममा बास बसेको थियौँ र भोलिपल्ट मात्रै ताप्लेजुङ पुगेका थियौँ। र अहिले घडी चाहिँ तपाईँको बाटो राम्रो भएको कारणले एकै दिनमा ताप्लेजुङ पुगिँदो रहेछ भन्न चाहे।
इलामको धोबीधारा भन्ने ठाउँ हो कि?
यो है
हजुर,
इलामको जोगी धारा,
धोबी धोबी धोबीधारा।
धोबी धारा, धोबी धारा, धोबी धारा इलामको सहरको।
उँभोदेखि आउँदा बजार छिर्ने बाटो हो कि यो? हजुर, यता जान्छ,
यताबाट उकालो गयो भने चाहिँ इलाम बजार जाइँदो रहेछ यताबाट।
यसो जान्छ, हामी यता डाइरेक्ट
र हामी चाहिँ सिधै बजार नपसी सिधै जानु पर्यो।
हामी फिदिमपट्टि लाग्यौँ।
अब यहाँबाट चाहिँ हामी फेरि
ताप्लेजुङदेखि आउँदा बजार छिर्ने यहाँदेखि हो। जस्तै झापादेखि आउँदा तल जिरो पोइन्ट थियो नि,
अब हामी फिदिम बजारतिर अगाडि बढिरहेछौँ।
छैन नि।
यो अगाडि देख्दै गरेको गाउँ चाहिँ बिप्ल्याटी बजार रहेछ। इलाम नगरपालिका इलामको सहरको छेउमा भएको बिप्ल्याटे बजार। अब भने हामी केही अगाडि गएर चाहिँ तपाईँको सन्दकपुर र माई खोला, माई पोखरी जाने बाटो भेट्नेछौँ। तर हामी त्यतापट्टि नगएर सिधै यो
यो चाहिँ पिप्ल्याटे बजार सुरु भयो है।
मेची हाइवे भएर पक्रेर ताप्लेजुङतर्फ लाग्नेछौँ। यो चाहिँ तपाईँको बिप्ल्याटे बजार एकदम डाँडामा छ। इलाम नगरपालिका हो सबै यो। यताबाट छुट्टिन्छ।
होइन, अब आउने बाटो चाहिँ छुट्टिने।
बिप्ल्याटे बजार निकै ठुलो रहेछ बजार है।
62 किलोमिटर रहेछ यहाँबाट।
अब चाहिँ छुट्टिन्छ है सन्दकपुरको बाटो।
यहाँ है।
अब यता छिर्ने हो सन्दकपुर, यो बाटो जाने हो सन्दकपुर।
अब हामी यो बाटो चाहिँ तपाईँको सन्दकपुर, यो माथिल्लो बाटो चाहिँ सन्दकपुर माई पोखरी जाने बाटो यो अगाडि देख्नुहुँदैछ। गाडी पनि गइरहेछ। र यो चाहिँ हामी मुनिलो बाटो फिजिमतर्फ लागिरहेछौँ।
सा ला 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 सा ला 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 सा ला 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 ला
यहाँ हाम्रो गुरुजीले दामी गाडी हाँकिरहेछ।
सा ला ला ला। गुरुजीको नाम के हो?
गुरुजीको शुभ नाम के हो?
विमल लिम्बू।
विमल लिम्बू हो।
विमल लिम्बू।
उहाँलाई
याक्तोङ फत्तालुको याक्तोङ।
अब भविष्यमा तपाईँहरूले गाडी पशुपतिबाट ताप्लेजुङ जानुको लागि उहाँलाई एकदम कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
उहाँ एकदम राम्रो एक्सपिरियन्स ड्राइभर रहेछ। उहाँलाई एकदम राम्रो धन्यवाद भाइ।
धन्यवाद। फोन नम्बर छोडिदिनु न।
अन्त फोन नम्बर पनि भनिदेऊ त भाइ।
आउनुहोस् रिम्ने भाइको गाडी पाओस्।
फोन नम्बर भनिदिनु न भाइ।
हेर 9741851170।
आज भाइले खुसीमा चाहिँ हामीले तल कुखुरा, लोकल कुखुराको मासु भात खेलाइदिँदैछ है।
फिजिममा, फिजिम बजारमा।
ढाडहरू कम्मरहरू दुखेर
यो हलासी जाने बाटो त यही हो।
अब आयो हामी
होइन नि। हलेसी बिर्तामोडदेखि हो,
पुवा खोला
ए
हलेसी जाने भनेको बिर्तामोडदेखि इटहरी, इटहरीदेखि धरान, धरानदेखि चतारा, चतारादेखि सप्तकोशी, यता यतापट्टि गाईघाट, कटारी, घुर्मी हुँदै जाने हो।
आइपुग्यो। पुवा खोला भन्ने जग्गा आइपुग्यो। सानो गाउँ खोलाको बगरमा।
ठ्याक्कै 12 घन्टा लाग्छ बिर्तामोडदेखि।
हलासी है।
हजुर,
र त काठमाडौँबाट नजिक रहेछ है।
यो मुनि चाहिँ
काठमाडौँदेखि अलिक नजिक।
खोलाको नाम चाहिँ पुवा रहेछ, पुवा खोला भनिएको रहेछ।
काठमाडौँबाट पनि त बिर्तामोड त आउनु पऱ्यो नि त होइन नि।
म त थुप्रोचोटि गइसक्यो हलेसी, बाटो अलिक डेन्जर छ नि,
अगाडि देखिँदैछ ब्रिज।
हो र?
केही होइन बाटो। ढिलै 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 कुद्नुपर्छ
यो खोला चाहिँ पुवा खोला रहेछ।
जाने हो भने सप्तकोशी।
साह्रो ठुलो खोला त छैन रहेछ, होइन, सानो गाउँ चिटिक्क परेको। अब यहाँबाट फेरि उकालो लाग्नुपर्छ। चियापत्तीको गार्डन रहेछ। नेपाल टार आइपुग्न आँट्यो। यहाँ माथितिर चियाको बोटहरू निकै उमारेको रहेछ। सायद त्यो आफ्नो आफ्नो बगैँचा होला, चियाको बोटको आफ्नो आफ्नै बगैँचा। नेपाल टारमा पनि निकै चियाको बोट रहेछ। यो नेपाल टार भन्ने जग्गा आयो। नेपाल टार बजार सानो बस्ती रहेछ। यहाँ अगाडि देख्नुहुँदैछ चियाको गाछ। गार्डन, नेपाल टारको चिया बगान। ल त दर्शकवृन्द, अब हामी हिँडेको पनि 2.5 घन्टा भएछ।
र हामी अहिले घरि चाहिँ रक्से भन्ने जग्गामा दिउँसोको खाना खानु भनी गुरुजीले रोक्दो रहेछ। र यहाँनिर चाहिँ प्रायः प्रायः फिदिम र ताप्लेजुङ जाने जति पनि गाडीहरू छन् सबै यहीँ रोकेर खाजा खाइँदो रहेछ। र यहाँ होटलका नाम चाहिँ के रहेछ भन्दा त्रिवेणी होटल। यो चाहिँ इलाम नगरपालिकाको खाकेजङ गाउँपालिका रहेछ। र यो जग्गाको नाम चाहिँ रक्से भनिँदो रहेछ है। र यहाँ तपाईँहरू चाहिँ कता जानुभएको?
हजुर, हामी पाँचथर।
कता? पाँचथर हो तल फिदिम।
हजुर, फेरि हजुर कहाँदेखि?
हामी यता पूर्वबाट।
पूर्व?
पूर्व।
कता पूर्व? कहाँदेखि?
पूर्व, एकदम पूर्व, छिमेकी राष्ट्र।
त्यही त, कहाँ, कुन ठाउँ?
दार्जिलिङ।
दार्जिलिङ नै?
दार्जिलिङ नै।
कहाँ?
घुम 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 घुम।
घुमबाट?
अन्त घुमबाट। र अब हामी ए यहाँ त्रिवेणी होटलमा यहाँको
भर्खर मिरिकबाट आएको। दार्जिलिङतिर कहाँसम्मको यात्रा यो?
हाम्रो चाहिँ अब ताप्लेजुङबाट अझै उकालो ओलाङचुङ गोलातमा।
वाह,
पैतृक गाउँ।
पैतृक, ए पैतृक।
कस्तो जर्नी भइरहेछ फिलिङ?
एकदम दामी जर्नी।
बाटो त राम्रो छ नि है? एकदम मलाई पनि मन पऱ्यो।
बाटो एकदम राम्रो।
पहिला हामी योभन्दा अघि न झनै 30 वर्ष भएन यो आएको, यता आएको ताप्लेजुङ एकताल 30 वर्ष ज्यादा भयो नि है?
आएको 27 वर्षपछि।
27 वर्ष है, त्यस्तै हो, 25-27 वर्ष।
26 27।
त्यति बेला त हामी फिदिममा बसेको थियो, बास बसेको थियो। अहिले त बाटो सलल रहेछ। 27 वर्षपछि फेरि हामी यो बाटो आउँदैछौँ। हामीले खाना पनि पसिसक्यो। खाना कस्तो छ के छ है?
पापड चाहिँ अति ठुलो रहेछ है।
पापड
साह्रै ठुलो, तिनकुने।
यो दुईजना चाहिँ बसिरहेछ।
दार्जिलिङको भन्दा ठुलो पापड रहेछ हौ।
राम्रै हो। र यहाँ खाना खाइसक्यो। र यहाँ गुरुजीहरूलाई चाहिँ स्पेसली रहेछ, यहाँनिर अनुमति बिना प्रवेश निषेध भनेर लेखेको छ। यहाँभित्र चाहिँ गुरुजीहरूले चाहिँ यहाँ चाहिँ खाँदो रहेछ। अब खाना खाइसकेर हामी निस्क्यौँ है।
अब चाहिँ खानासाना भयो है, जम्मा भयो।
र अलिकति क्वालिटी चाहिँ बढाउनु पर्ने रहेछ खानाको।
है अलिकति है, केही पनि छ भने भनौँ सुझाउहरू।
दाल एउटै जग्गामा रोक्दो रहेछ सबै गाडी, र गुरुजीहरूलाई स्पेसल रहेछ, त्यही कारण। ल त अब हामी दिउँसो लन्च गरिवरी रक्सेबाट हिँडेर गयौँ, कुद्यौँ मजाको घरमा मजाको फोटो लागेको रक्सेबाट छोड्यो।
हजुर बस पार्क माथिल्लोपट्टिको ए, र अस्ति त्यहाँको
अब हामी राँके भन्ने जग्गामा आइपुग्छौँ र त्यहाँबाट चाहिँ तपाईँको हामीले इलाम जिल्ला नगर इलाम जिल्लालाई छोडेर हामी पाँचथर जिल्लाभित्र पस्नेछौँ राँकेबाट।
भिट्टादेखि हो। ढुक्क आउनु ल, त्यहीँ चिनेकै मान्छे।
हामी अहिले चाहिँ देउराली भन्ने जग्गामा आइपुग्यौँ र एकदमै फगी धेरै मात्रामा छ। अब राँके आउनु हामीलाई 10 किलोमिटर जस्तो होला र राँके आएपछि चाहिँ त्यहाँबाट चाहिँ हामी इलाम जिल्लालाई छोडेर हामी पाँचथर जिल्लाभित्र प्रवेश गर्छौँ। राँके 2 किलोमिटर रहेछ र यहाँ चाहिँ साह्रै हाई अलिकति साह्रै फगी लाग्दो रहेछ। यहाँ गुरुजीले भनेअनुसार प्रायः प्रायः यो जग्गामा चाहिँ देउराली राँकेमा चाहिँ फगी नै लागेको हुन्छ अरे। अब हामी यो राँकेको यो गेट छ, यो गेट काटेपछि अब हामी पाँचथर जिल्लाभित्र इन्टर गऱ्यौँ। हामी लिम्बुवान क्षेत्रभित्र इन्टर गऱ्यौँ भन्नु चाहेँ मैले। यो राँके बजार हो एकदम। यहाँनिर चाहिँ तपाईँको यो घिउ, यो लोकल डल्ले खोर्सानीको अचारहरू चाहिँ एकदमै राम्रो पाउँछ। यो छुर्पीहरू साह्रै राम्रो पाउँछ। अहिले राँके बजारमा हामी उत्रिरहेको छौँ। यहाँ चाहिँ एकदमै यो डल्ले खोर्सानी है, सुन्तलाहरू पनि रहेछ। र यिनीहरूले अब यहाँ किन्दैछ, गाडी आउँदैछ है। र अलिकति भोलिको लागि फल फ्रुटहरू के हो यहाँले किन्दैछ।
सुन्तलाहरू किन्यो है। एउटा यसो है त्यो सानो एउटा कालिम्पोङमा पनि लानु पर्ला है।
लानुपर्छ फल फ्रुटहरू चाहिँ।
के होला
कति लाने?
साउनी, यो राँके बजारको स्पेसल चाहिँ के छ?
यहाँको घिउ, छुर्पी, खोर्सानी, हजुर।
घिउ छुर्पी है, यो डल्ले खोर्सानीको अचार है।
अचार हजुर।
के ढाकी जस्तो छैन ढाकी।
तपाईँ बस्नु, अङ्कुर पनि छ, बस्नु भित्र बसेर।
यहाँको चाहिँ स्पेसल त्यही रहेछ। र किनकिन पनि रहेछ। र यहाँ चाहिँ यो दिन चाहिँ कहिलेदेखि बिग्रेको यो हुस्से लागिरहेको रहेछ?
हप्ता दिन
हप्ता दिन भयो है, हप्ता दिन बढी भएछ यो हुस्से लागेको।
बढी भयो।
न त यहाँबाट तपाईँको तल फिदिम बजारको दृश्य साह्रै अति नै रमणीय देख्ने थियो। त्यो म तपाईँहरूलाई देखाउनु सकिनँ यो हुस्से लागेकोले गर्दा। अब यहाँ हामी अलिकति फलफ्रुट घिउ किनेर चाहिँ हामी आफ्नो गन्तव्य ताप्लेजुङतिर लाग्नेछौँ। र ताप्लेजुङ लाग्नुभन्दा पहिला चाहिँ हामी फिदिम आइपुग्छौँ।
सुँगुर काट्दा खुन हुँदैन, त्यसमा मिसाएर पकाएर खाने क्या खुनमा। अनि भित्र्यासमा, त्यो भित्र्यास हुन्छ नि, हौ त्यसमा
यो रुखको झ्याउ है, रक्सीसँग मिलाएर खाने।
यो खायो भने चाहिँ उहाँ जस्तो राम्री हुँदो रहेछ है।
यो चाहिँ होला होला होला।
यो चाहिँ एउटा फेरि हो, हेर्नु त गाला हेर्नु त रातो रातो,
त्यो यो एउटा दबाईको तौरमा पनि खाइन्छ, यसले दबाईको काम पनि गर्छ।
तपाईँ यसले पेट सफा गर्छ कि, अनि सबैभन्दा राम्रो।
हेर्नु त गाला हेर्नु रातो रातो, दाँत हेर कस्तो राम्री,
एकदम
सनफ्लावर जस्तो देख्दैछ।
एकदम बढिया बढिया,
यहाँ अलिकति पुगेन नि,
ए आज त के भयो यस्तो भेटभाट पो भएछ हौ।
होइन
एकदमै गाला पनि रातो रहेछ साउनीको है, हो रहेछ।
पुगेन नि त अलिकति।
अब भने मैले यहाँनिर गाडीलाई खदा पनि लगाइदिएँ यहाँबाट चाहिँ तेम्लेमा गएको हो भनेर राँकेबाट। र फलफ्रुट किनेर हामी सबैले हालिसक्यौँ। अब उनीहरू चढ्दैछ। अब हामी यहाँबाट लाग्नेछौँ भन्दा अगाडि गाडीभित्र पसेँ है। बाटो चाहिँ एकदमै सुन्दर ढङ्गमा कार्पेटिङ गरिएको छ अहिलेसम्म। एकदम बाटो एकदम राम्रो।
कसको बिहा चाहिँ?
निलो खोला पुल देख्छ, क्लियर रहेछ। यो रमिते भ्यू टावरमा आइपुग्यो। यहाँबाट चाहिँ तपाईँले तल हेर्नु सक्नुहुन्छ यो फिदिम बजारको झझल्को।
देखेन हामी हलुङ जाँदा यताबाट आएको होइन नि त।
यो तल देख्दै गरेको तपाईँ यो फिदिम बजार हो।
होइन आज क्लियर छ है। ट्याक्कै घाम लाग्दा त कस्तो दामी देख्छ हो।
ग्राउन्ड देखिरहेछ, ग्राउन्ड देखिरहेछ मजाले।
कालो ऐना भयो।
अब फिदिम पुग्नु हामीलाई आधी घन्टा लाग्छ। ट्याक्कै हामी हिँडेको पनि 4 घन्टा भएछ, 4 घन्टा भएछ। अब फिदिमबाट चाहिँ हामी ताप्लेजुङ मोटामोटी 3 घन्टा अझ 4 घन्टा लाग्छ होला। र आज अलिकति दिन कुहिरो लागेको कारणले यो फिदिम बजार क्लियर देख्नु सकेन, र पनि तपाईँहरूलाई मैले देखाइरहेको छु है। ल हे बल्ल फिदिम आइपुग्यो।
रमितीबाट फिदिम आइपुग्नु झन् आधी घन्टा जस्तो लाग्यो। फिदिम पाँच थरको मुख्यालय, पाँच थर जिल्लाको मुख्यालय यहीँ। उयो बाटो अघिको है। अझै हामी सर्टकट आएछौँ, खास आउने बाटो यो हो। हामी सर्टकट आएर आधी घन्टा छिटो भएको रहेछौँ। यो मेन चोक फिदिम बजारको। फिदिम पाँच थर जिल्लाको मुख्यालय सदरमुकाम फिदिम बजार। सायद के भन्छ, नेकपाको है यो
काङ्ग्रेस।
काङ्ग्रेस हो। यहाँ चाहिँ अब फिदिम बजारमा चुनावको माहौल अझै रहेछ। यो चाहिँ फिदिमको मेन रोड र सायद यहाँ चाहिँ नेपाली कङ्ग्रेसले जित्यो होला र नेपाली कङ्ग्रेसको झन्डाहरू लहराएको जस्तो लाग्यो यहाँनिर।
एकजना फुत्तै गएर ल्याइहाल्नु न।
र्याली रहेछ, कङ्ग्रेसले जितेको रहेछ नेपालको चुनावमा र र्याली निकालेकोले गर्दा हामी पछाडि छौँ, पछि पछि हिँड्दैछौँ। हेवा खोला आइपुग्यौँ। अब यो खोलाको पुल तरेपछि फेरि हामी उकालो लाग्नुपर्छ। अन्त नेक्स्ट चाहिँ हाम्रो काबेरी खोला आइपुग्छ। अब नेक्स्ट हामीले काबेरी खोला तरेर मात्रै ताप्लेजुङ हामी छिर्नु पाइन्छ। ताप्लेजुङको सिमाना आइपुग्छौँ। हेवा खोलाको सस्पेन्सन ब्रिज रहेछ यो।
म पनि भर्खर हेवा खोलाको बाबुको विजय जुलुस निकालेछ।
रमणीय बाटो, रमणीय सँगैमा दर्शनीय बाटो।
अल्जिँदा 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 म त तपाईँ त छिरिसक्नुभयो होला पो भन्दै थिएँ। आउनुहोस् है, आउनुहोस्।
हाम्रोहरू सबै घोर निन्द्रामा रहेछ यिनीहरू हेर्नु।
हुन्छ, ल यसो बजारदेखि हिँडेपछि फोन गर्दा हुन्छ, अलिक ढिलो होला है।
हजुर हजुर, ल भइहाल्छ।
भन्ने जग्गामा आइपुग्यौँ हामी। अब हामी हिँडेको मोटामोटी कति 3 घन्टा भएछ, 3.5 घन्टा। यहाँ पोखरी, जोर पोखरी चाहिँ यही हो, यतापट्टि देख्दै गरेको।
ए
गोपेटार काटिसकेको छ हामीले। गोपेटार बजार यहाँ आयो, गोपेटार बजार। बाटो चाहिँ एकदमै दामी रहेछ। अहिलेसम्म अलिअलि ठाउँ ठाउँमा त्यो पहिरोको कारण बिग्रेको बाइकहरू सबै राम्रो रहेछ।
फर्स्टचोटि जाँदाखेरि पनि हामी धेरै मान्छे थियो, पाँच छ सातजना थियो त्यस्तो। अनि काठमाडौँबाट जाँदाखेरि चाहिँ सुन्धारा यो चोप्चेदिङ डेन्चु त्यहाँ सबै गाडीमा थियो नि त। मलाई मात्रै मिङमाले क्या
गोपेटार काट्यो है।
काठमाडौँदेखिको तुमलिङटार पुग्नेसम्म के अरे प्लेनमा गऱ्यो।
यो पनि पाँचथरै हो, पाँचथर जिल्लै पर्छ।
त्यहाँदेखि तुमलिङटारबाट त्यहाँ शङ्खसभा अहिले जहाँ छ नि हो त्यहाँसम्म उसको गाडी ल्याउन आयो। गाडी ल्याउन आयो, गाडीमा गयो।
अब यहाँबाट ओह्रालो ओह्रालो लागेपछि चाहिँ काबेली खोला पुगिन्छ।
शङ्खसभाबाट ताप्रे फर्स्टचोटि जाँदाखेरि पनि हामी धेरै मान्छे थियो, पाँच छ सातजना थियो त्यस्तो। अनि काठमाडौँबाट जाँदाखेरि चाहिँ सुन्धारा यो चोप्चेदिङ डेन्चु त्यहाँ सबै गाडीमा थियो नि त। मलाई मात्रै मिङमाले क्या
गोपेटार काट्यो है।
काठमाडौँदेखिको तुमलिङटार पुग्नेसम्म के अरे प्लेनमा गऱ्यो।
यो पनि पाँचथरै हो, पाँचथर जिल्लै पर्छ।
त्यहाँदेखि तुमलिङटारबाट त्यहाँ शङ्खसभा अहिले जहाँ छ नि हो त्यहाँसम्म उसको गाडी ल्याउन आयो। गाडी ल्याउन आयो, गाडीमा गयो।
अब यहाँबाट ओह्रालो ओह्रालो लागेपछि चाहिँ काबेली खोला पुगिन्छ।
शङ्खसभाबाट ताप्रे ए काबेलीमा पहिला पछि चाहिँ निकाले यिनीहरूले त्यो गाडीहरू एउटा ठाउँमा राखेर पछि निकाले। त्योभन्दा अगाडि त थिएन नि त, त्योभन्दा
आइपुग्यो। सिङ्गापुर त होइन रहेछ, खास नाम चाहिँ सिंहपुर रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ, सिंहपुर, सिंहपुर रहेछ। यसको अपभ्रंश भएर चाहिँ सिङ्गापुर भएको रहेछ। यो चाहिँ सिंहपुर बजार।
Thank you.
अब भने हामी पाँचथर जिल्लालाई छोड्न लागिसक्यौँ। अब काबिली खोला आउँछ, जस्तै काबिली खोला तर्छौँ हामी ताप्लेजुङ जिल्लाभित्र प्रवेश गर्दछौँ। अब यहाँबाट काबिली खोला मोटामोटी 6-7 किलोमिटर होला, 6 किलोमिटर।
6 किलोमिटर।
काबिली खोला आइपुग्नु आँट्दाखेरि चाहिँ यस्तो छ दृश्य, एकदम रमणीय। अझै दिन खोलेको छैन, दिन खोलेको भए अझै दामी देख्थ्यो होला। गणेश चौक।
हिँड्नुमै अनि धेरै दिन बसाइ भयो त हौ अनि।
गणेश चौक आइपुग्यो।
ल ल, अब आउन भोलितिर आउनु ल।
र यहाँ अलिकति बाहिर जाने र चिया खाने हो।
अनि अब त्यो के अरे सधैँ कन्ट्याक्ट नहुने त यादै हुँदैन कि।
यहाँ रहेछ बाहिर जाने। काबिली बजार,
हाम्रो वेस्ट बेङ्गल गभर्नमेन्टले के के डिजाइन गर्छ?
काबिली बजार आइपुग्यो है।
उहाँ अब
खरको घर
आउन
यहाँ एकछिन।
हजुर। दुध त कहाँ पाउँछ?
होइन, यो घुरो र म पहिला आएको त। फोटो खिचेको।
कहाँबाट झरेको यहाँबाट? काबिली खोलाको पुल आयो। अब यो पुल कटेपछि चाहिँ हामी ताप्लेजुङ जिल्लाभित्र प्रवेश गर्दछौँ, पाँचथर जिल्लालाई छोडेर। र यो चाहिँ पछि बनाइएको मोटरेबल रोड हो,
घुरो र म यहाँ खिचेको है पहिला फोटो।
चाहिँ ताप्लेजुङ है
ऐ
काबिली खोला ब्रिज।
स्टार्ट।
पुरानोमा अब खिच्नुपर्छ।
पाँच थर सकियो,
बिफोर एन्ड आफ्टर भनेर खिच्नुपर्छ।
पाँच थर सकियो, अब ताप्लेजुङ।
बिफोर।